भयो जानु।
आयो बे।
हाम्रो चाहिँ अर्डर चाहिँ
क्या मैले।
हेलो, नमस्ते अनि जोडले सबैलाई। सुस्मिता गुरुङको भ्लग्समा सबैलाई स्वागत छ। र आज भने चाहिँ स्पेसल भ्लग मबाट हुनेछ। आज हाम्रो चाहिँ केटाहरूको चाहिँ 3 डेज टुर र हामीलाई चाहिँ कहाँ जाने भनेर कसैलाई थाहा पनि थाहा छैन। एकजना साथीलाई बाइक, तपाईँहरूलाई त अब साथीहरूसँग भेटाउँछु। आजको हाम्रो प्लान चाहिँ हाम्रो रोजिन थापा मगरले प्लान गरेको छ। टुर चाहिँ हाम्रो जापानभित्र हुनेछ, तर चाहिँ अरू जिल्ला, अर्को अञ्चलतिर जान्छौँ हामी। रमाइलो गर्नुपर्छ आज। एउटा साथी चाहिँ आइपुगेछ, एउटा साथी चाहिँ उठ्दैछ, रेडी हुँदैछ। साथीको गाडी भइसक्यो, साथीको गाडी आइसक्यो रहेछ। आवाज चाहिँ रोजले दिन्छ। हाम्रो गाडी रेडी। मलाई चाहिँ खासै बोल्न आउँदैन।
पुरै रेकर्डमा हो।
रेकर्डमा।
ल, let's go for a trip. अहिले चाहिँ बिहान अलि हल्का निन्द्रा लागिरहेको छ होइन, अहिले कफी खाएपछि अलिक ठिक हुन्छ। जाम पहिला 7-Eleven। यो हाम्रो अर्को बस कतिखेर कतिखेर भर उठ्दैछ।
हाम्रो ड्राइभर र आजको हाम्रो ट्रिपको लागि चाहिँ रोजिनको गाडी पनि गर्दा चाहिँ हामी चाहिँ आज बिहानै उठियो, त्यो भएर निन्द्राले आँखा फुल्लेको छ। ल है त, स्टे ट्युन।
ओ सुस्मिता भ्लग्स अरे हाम्रो होइन, यो मिस्टर सुभाष पुनको मिसेस पर्नुभयो हाम्रो सुभाष पुनको है। हाम्रो चाहिँ आज ट्रिप चल्न जाँदैछ, हाम्रो 3-4 दिनको ट्रिप। अहिले चाहिँ बिहान म चाहिँ कुर्दैछु, भर्खर सुभाष आइपुग्यो है, अनि हरिलाई कुर्दैछु। अहिले हाम्रो जक्सन भन्छ यो सेभेन चाहिँ, 7-Eleven होइन, जक्सनमा बसेर टक्क कफी खाएर फ्रेस भएर जानुवाला छ। बिचबिचमा तपाईँहरूलाई हामी जोड्दै जानेछौँ। Wait and watch and see है त। बा, आएको 1 घन्टा भयो, बल्ल हाम्रो चाहिँ सवारी हुनुहुँदैछ यहाँ है। को यो के मान्छे पछाडिको? 1 घन्टा कुरायो, 7 बजे भनेको अहिले 7 बजेर ठ्याक्कै 41 मिनट गएछ। ल, 7:41 AM। म चाहिँ यहाँ ठ्याक्कै 6:37मा आइपुगेको थिएँ भनेपछि 1 घन्टा 4 मिनट कुराएछ। 1 घन्टा 4 मिनटको कुराको भएर चाहिँ आज हरिले चाहिँ अहिले अघि कमिने कति केटा हामीले कफीको 250, 750 होइन, 750 चाहिँ आजको। ल त्यो पैसा ल्याउ त पहिला। ओइ तेन्चो, तेन्चोले आज 750 दिँदै हुनुहुन्छ, होइन भने गाडी चल्दैन आज है त।
ल, हामी चाहिँ कोसोको फास्ट ट्र्याकमा छिरियो।
3 दिने यात्रा सुरु भयो यहाँबाट चाहिँ बल्ल। अब एक्ज्याक्टली हाम्रो 3 दिने यात्रा थोरै होइन, हाम्रो 3 दिने यात्रा कहाँ पुग्छ थाहा छैन, गाडी चलिरहेको छ, हामी गइराखिन्छ। 1.5 दिन गइराख्ने हो, 1.5 दिन फर्किनु हो। Let's see कहाँ पुगिन्छ।
आज चाहिँ बाटो पनि निकै जाम रहेछ। यो जाममा पर्नुको पनि एउटा कारण छ। आज हाम्रो चाहिँ कारण हुनुहुन्छ हाम्रो चाहिँ उहाँ सर हुनुहुन्छ।
अब खुल्ला लाग्यो।
केही भनिदिनु पऱ्यो सर?
टाइम सकियो अब त, टक्क लागेर सर।
अगाडि देखेन गाडी।
त्यो गाडी त भइहाल्छ नि, साथी हो।
साथी हो रे।
हाम्रो चाहिँ
पान्डा ट्याक्सी हो, साथी हो। ए।
ड्राइभरलाई गाह्रो हुन्छ अब।
आज त चिलमा जाने हो।
फेरि भन्नु त भयो है, सस्पेन्स छ के।
जाने कहाँ हो थाहा छैन, त्यत्तिकै हिँडिरहेको छ।
अलिकति एडभेन्चर हुनु भयो नि। म पनि सरप्राइज, तिमी पनि सरप्राइज। अब आजको प्लान चाहिँ हाम्रो रोजिनको हो।
I am the plan maker होइन एक्चुअली, तर कहाँ पुगिन्छ मलाई पनि थाहा छैन।
सिधा यसो गरेर फालिदिएर।
3 दिनको ट्रिप है, तर चाहिँ अब कहाँ गइन्छ, के गरिन्छ त्यो पनि थाहा छैन हामीलाई। सस्पेन्स ट्रिप छ हाम्रो आज चाहिँ, तर हुनुपर्छ यस्तो ट्रिपहरू पनि। लाइफ is adventures भन्ने जस्तै त।
अझ मैले अलिकति हिजो राति अलिकति प्लानमा चाहिँ ट्विस्ट अलिकति चेन्ज गर्दैछु कि मैले चाहिँ।
हो।
सुरुमा चाहिँ के थियो सोच चाहिँ, आज चाहिँ दिनभरि हिँड्ने, जहाँ पुग्छ त्यहाँबाट भोलि पर्सि घुम्दै आउने सोचिरहेको थिएँ। तर बिचमा आज मैले फेरि टक्क बिचमा एउटा ऊ हालिदिएको छु।
खतरा होइन त हामी होइन, के हो थाहा छैन, तै पनि त्यत्तिकै हिँडिरहेको, कुरै कुरामा हिँडिरहेको।
कुरै कुरामा अरे।
थाहै छैन कहाँ जाने।
जहाँ पुगिन्छ जहाँ गाडी।
कहाँ पुग्ने हो अरे?
तिम्रो रहर चाहिँ के छ भन न, तिम्रो रहर चाहिँ तिम्रो कहाँ पुग्ने?
के छ भन न?
कहाँ पुग्ने रहर छ?
रहर त कहीँ छैन।
काँचो मासु खाने हो रहर?
सुसी खान।
सुसीका मासु हुन्छ त अनि, माछा हुन्छ नि सुसीमा त।
माछा त।
भन्नु उनीहरू काँचो मासु भनेर बुझ्यो भने त बुझ्यो बुझ्यो, गाह्रो छ।
दाइजो दाइजो।
ससामी भइहाल्छ नि।
सोध।
हामी चाहिँ भर्खर कोसोकोमा इन्ट्री भएर चट्ट लाएर यहाँ आइपुग्यो। कहाँ यो कोगामा आइपुग्यो अहिले भर्खर। एकछिन यहाँ हाम्रो हरिलाई यस्तो टाइम चाहियो अरे, त्यही भएर मैले रोकिदिएको छु है। यो हाइवेको पार्किङ हो यो चाहिँ। टक्क लाएर होइन, अब हाम्रो फ्यामिली ट्रिप सुरु हुँदैछ है न्यु कारमा। यो चाहिँ कोगा स्टेसन है केटा, हाम्रो फर्स्ट स्टेसन कोगा। हरि हग्ने होइन तिमी?
जङ्गल आएपछि यस्तो बाटो आएपछि त।
What a beautiful place छ कि यो चाहिँ फेरि।
हामी चाहिँ अहिले कोकुराको ओमियागे पसलमा। के किन्न लाइट?
त्यही त, अब डाइरेक्ट यहाँबाट एक रोकिन्न 2-4 घन्टा। त्यही भएर के खाने हो एक?
ओछ्या सोछ्या किन न, ओछ्या।
ओछ्या। ओछ्याहरू किनौँ न त।
पानी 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 छ, छ, छ। तातो पानी।
तातो नै है।
अँ, ऊ किन न पोखरी हुन्छ, घरेले खान्न पोखरी।
ठुलो रहेछ त्यहाँ।
अच्छा।
ठुलो पानी रहन्छ है।
यो टोक्चा खानुपर्छ कि है?
हँ?
टोक्चा।
अँ, त्यो एउटा तोक्चा नि, त्यो हजुर, कोइचा खाऊँ न एउटा। तपाईँ मुगी चिया लिनुहुन्छ?
मुगी लाइट हुन्छ है।
मुगी यो लिनु पर्दैन मलाई। ल जाऊँ पानी।
पान चाहिँ होइन, ऊ किन्न।
यो हाल्ने।
खारे पान छैन? सामान किनेर, हाम्रो नास्ता सामान किनेर।
नयाँ भ्लगर on the market.
Vlogger in, नयाँ भ्लगर इन the town. हामी चाहिँ टनेलमा, यो टनेल चाहिँ निकै लामो छ।
अहिले चाहिँ हामी ठ्याक्क मेकारी भन्ने ठाउँ आइपुग्यो। ठ्याक्कै अब हामी यामागुची छिर्दैछौँ यहाँबाट। हाम्रो यात्रा भर्खर भर्खर 2 घन्टा मात्रै बितेको छ, तर अलरेडी यामागुचीमा अलिकति जामले गर्दा अलिकति ढिलो हुन पुग्यो। जाम प्लस अर्को एउटा पनि रिजन छ हाम्रो गोफ्लेको।
लास्टमा
ठ्याक्कै अहिले हामी सिमोनोसेकीको पुल यो होइन, one of the famous bridge. यहाँ तलपट्टि एउटा सिन पनि हेर्न मिल्छ होइन। ठ्याक्कै केही टाइम चाहिँ हामी आएको थियौँ, हामी यो ग्रुप यो हेर्न, हाम्रो ग्याङ होइन। यो अगाडि यहाँ तलपट्टि गएर हामी यसो डुङ्गा सुङ्गा हेरेर फर्क्यौँ एकचोटि। यहाँ तलपट्टि मान्छे, यो समुद्र मुनि एउटा मान्छे हिँड्ने बाटो पनि छ यहाँ तल फेरि। यो पुल चाहिँ जस क्युसु र च्युगोकु, क्युसु र च्युगोकु जोड्ने यो पुल हो पनि भन्छ यो पुललाई, ब्रिजलाई। अब आजको हाम्रो यात्रा जारी नै छ। भर्खर बिहानको 9:10 हुँदैछ। हेरौँ कहाँसम्म पुगिन्छ आजको यात्रा। तपाईँहरूलाई हामी बिचबिचमा जोड्दै जानेछौँ। हाम्रो यो भ्लगलाई फलो गर्नुहोस् पहिला, त्यसपछि सेयर गर्नुहोस्, त्यसपछि कमेन्ट गर्नुहोस्, त्यसपछि अनि बल्ल लाइक गर्नु है। पहिले लाइक हानेर इन्ड चाहिँ नगर्नु होला है त। よろしくお願いします।
हामी चाहिँ यात्राको बिचमा हाम्रो ड्राइभर चाहिँ, हाम्रो चाहिँ उहाँ हरि साहब चाहिँ सुतिसक्नु भएको छ।
स्लिपिङ मोडमा।
स्लिपिङ मोडमा छ।
अलिकति जामले ढिलो हुन पुगेको छ, तर हामी अहिले चाहिँ रिभिल म गर्न चाहन्थिनँ, तर यो तपाईँहरूको लागि भनेर मैले रिभिल गर्न चाहेँ है। हाम्रो फर्स्ट एउटा डेस्टिनेसन भनेको चाहिँ हिरोसिमाको नजिकै रहेको एउटा फेमस जिन्जा छ, फेमस सबैलाई थाहा नै होला होइन, मियाजिमा जिन्जा भन्ने छ, हाम्रो युवाकोकु भन्छ त्यसलाई चाहिँ, हिरोसिमाको टक्क अलिकति छेउमा हामी त्यहाँ जाँदैछौँ। सायद हिरोसिमा आएपछि चाहिँ सबैभन्दा टप वानमा पर्ने स्पट भन्न चाहन्छु खाङ्कोको ट्राभलको लागि चाहिँ। तपाईँहरूलाई फुकुओकाबाट आउनुहुनेहरूको लागि चाहिँ अराउन्ड तपाईँको 270 किलोमिटर जति पर्छ फुकुओकाबाट चाहिँ। गाडीमा तपाईँको 4 घन्टा, 3देखि 4 घन्टा पनि इनफ, मजाले बाटोमा क्यु के गर्दै आउनु पाइन्छ। हामी पनि ठ्याक्कै 8 बजी हिँडेको, अहिले 10:25 भयो। अब हामी लगभग अझै 50-60 किलोमिटर जति छ भने अब 1 घन्टादेखि 1.5 घन्टासम्म चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ। अहिले हामी त्यहाँ ठाउँमा पुगेपछि तपाईँहरूलाई फेरि त्यो ठाउँ देखाइ नै हाल्नेछौँ। अहिलेको लागि चाहिँ अगाडिको रोड हेर्नु सर र हामी कुदिरहेछौँ है त।
हरियाली, साइड साइडमा हरियाली,
बिचमा टक्क रोड,
बिचमा टक्क रोड। अब चाहिँ
अनि कहिले काहीँ सिचो चिसो खानलाई टनेल,
टनेल, विकसित देशको चाहिँ टनेलहरू, बाटोहरू। यो बाटोको चाहिँ हरेक मिनटको पैसा लागेको छ फास्ट ट्र्याकको।
Fast track express highway
है, मिनट मिनटको पैसा तिरेको छ। हाम्रो नेपाल पनि कहिले होला अब बालेन सरकारले चाहिँ गरिदियो भने हुने होला के अरे। Let's hope positive.
Hope हाम्रो देशमा पनि यस्तै बन्यो भने त है, एक दिनमा वारपार गर्न सकिन्छ त।
त्यही त, 5 वर्षको लागि चाहिँ हामी पनि घन्टी सपोर्ट।
फुल्ली फुल्ली जय बाले सरकार।
अहिलेको लागि चाहिँ यति चाहिँ। अब फेरि चाहिँ माइक चाहिँ यहाँ छ।
माइक खोइ, माइक माइक जोड्दा
स्लिप मोडबाट चाहिँ अरे भाइ
मोडर्न भयो।
किन उठ्यो भाइ तिमी?
झन् उडाइदियो।
अरे आज हाम्रो डेस्टिनेसन कहाँ हो अरे?
म त सुतिएँ कि
हाम्रो चाहिँ यो पालिको विशेषता के छ भने यो हाम्रो चाहिँ प्लान चाहिँ 3 दिने ट्रिप छ। यो ट्रिप 4 दिन बन्न सक्छ, 5 दिन बन्न सक्छ, 2 दिन चाहिँ बन्दैन होइन। अनि यहाँबाट कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरो चाहिँ सबै कुरो सरप्राइजमा हुँदैछ होइन। अब हाम्रो पछाडि बस्ने मान्छेलाई चाहिँ
3 दिन रे, 4, ए 4 दिन रे। अनि पाँचौँ दिनपछि चाहिँ कटौरा
डेस्ट के भन्दैछ हाम्रो 4 दिन रे, 5 दिन रे, ए 5 दिनको दिनमा चाहिँ कचौडा बोक्ने रे, कचौडा बोकेर बस्ने रे भाँडा।
परेन।
त्यो चाहिँ मैले 6 दिन बिताइदिन्छु भनेको भाइ।
अनि है त
के स्पेसल?
खतरै सरप्राइज लाइफै खतरै।
ल हो यो लाइफ टाइम मेमोरी हो क्या। अनि मैले अघि भनिहालेँ होइन, यो ट्रिपमा चाहिँ कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरो चाहिँ जस्ट प्लान मेकरलाई चाहिँ मात्रै थाहा छ। त्यो प्लान मेकर फेरि को हो भन्ने कुरो पनि कसैलाई थाहा छैन। यो गाडी गाडीलाई मात्रै थाहा छ क्या फेरि। गाडीले जता जता लान्छ त्यतै त्यतै जाने हो। अहिले अब हामी अब ठ्याक्कै 22 किलोमिटर बाँकी छ, फर्स्ट जङ्सन भनौँ न, फर्स्ट स्टेसनमा हामी पुग्छौँ हाम्रो। त्यहाँ चाहिँ हामीले गाडी पार्किङ गरेर चट्ट फेरि एक ट्रिप चाहिँ टक्क फुनेमा चट्ट, अहिले नभनौँ फेरि है, सरप्राइज हो। त्यसो भएर अब 22 किलोमिटर छ। Let's go, let's enjoy the ride होइन, यो त राइड भन्दैन, let's enjoy the travel होइन। तपाईँहरूलाई पनि हाम्रो भ्लगबाट चाहिँ अवश्य नै भरपुर मनोरञ्जन दिने प्रयास गर्नेछौँ र इन्फर्मेसन पनि जो चाहिँ फुकुओकाबाट यो सिकोकु यता साइडमा आउँदै हुनुहुन्छ है, उहाँहरूको लागि पनि यो इन्फर्मेसन बन्न सक्छ। त्यसै कारणले यो भ्लग चाहिँ हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको लागि गुड बाई हजुर। हेलो एभ्री वान, फाइनली हामी चाहिँ हाम्रो 3 दिने भनौँ अथवा 4 दिन भनौँ यो ट्रिपको चाहिँ सरप्राइज भनौँ, फर्स्ट डेस्टिनेसन तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ होइन, त्यहाँ छ, देख्नुभयो नि, हिरोदेन मियाजिमा ओगुची गुची स्टेसन भन्ने।
अघि नै मैले तपाईँहरूलाई बाटोमा पनि भनेको थिएँ, हिरोसिमा आएपछि टप वानमा भन्न चाहन्छु यो चाहिँ टुरिस्ट स्पट, ट्राभलको लागि चाहिँ एकदम बेस्ट स्पट छ। मियाजिमा जिन्जा भन्छ होइन। भगवान्लाई प्रार्थना गर्नुको लागि चाहिँ यहाँ आउने गर्छ जापानिजहरू चाहिँ। हाम्रो आजको यो पहिलो दिनको पहिलो डेस्टिनेसन चाहिँ यहाँ छ। लगभग हामी 8 बजे हिँडेको, ठ्याक्कै 11 बजे अराउन्ड ठ्याक्कै 3 घन्टामा, 3 घन्टाको तलमाथि बाटोमा यसो खाजासाजा खाँदै आउँदा पनि 3 घन्टामा तपाईँ हामी फुकुओकाबाट चाहिँ यहाँसम्म आउन सक्नुहुनेछ। अब यहाँबाट चाहिँ फेरि डुङ्गा किनेर डुङ्गामा चढेर हामी मन्दिरतिर प्रस्थान गर्नेछौँ। आउनुहोस् मन्दिरतिर जाउँ, उता फेरि तपाईँहरूलाई भिडियो हेरेर त्यहाँको सिनहरू देखाउँछौँ है त। Let's go guys. Okay.
गर्मी फेरि यति गर्मी छ कि अन्डा बाटोमा राख्दा पनि अन्डा पाक्ने जस्तो गर्मी रहेछ। हाम्रो चाहिँ फेरि हरि सर आउँदै हुनुहुन्छ। हाँ, त्यहाँ रोजीले टिकट काट्न लाग्छ, टिकट काट्न लाग्छ।
टिकट काट्नुपर्ने हो?
अँ, हरि सरको आजको गेटअप चाहिँ बेङ्गल टाइगरवाला गेटअप छ।
हामीले त्यहाँ टिकट काउन्टर छ, दुईवटा छ हाम्रो उता मियाजिमा जानको लागि चाहिँ, उतापट्टि एउटा र यतापट्टि दुईवटा खाइसकेको छ, दुईवटा कम्पनी हो, जाने ठाउँ एक ठाउँ हो। अलिकति सेड्युलहरू फरक हुन्छ। उतापट्टिको चाहिँ 11:25को, 11पट्टि 11:20को रहेछ। त्यही भएर हामी 11:20को छिटो टाइम जानको लागि यहाँबाटै खातामिची जानको लागि मात्रै काटेको मैले चाहिँ। जान आउनु गरेर 500 पर्छ, तर जान मात्रै 300। आउँदाखेरि कुन हुन्छ छिटोमा आउनु पर्ने भएको भएर एउटा खातामिची मात्रै गरेँ मैले। टिकट काउन्टर यता छ, त्यहाँ जाने टक्क काउन्टरमा टक्क पैसा हालेपछि यस्तो टिकट आउँछ एकजनाको एक एकजनाको एउटा एउटा। अनि यो टिकट टक्क काटेर एउटा एउटा ल सुभाष यो तेरो हरिबहादुर छ गोफ्ले
म
यो चाहिँ अब टक्क यहाँ लिएर हामी जान्छौँ भित्र होइन।
हुन्छ।
अहिले त्यो टिकट त्यो अहिले राख्नुपर्छ, अहिले काम लाग्न सक्छ फेरि होइन। र हामी यहाँ त्यो हामी चढ्ने डुङ्गा चाहिँ त्यहाँ छ, डुङ्गा पनि देखाइदियो टक्क है।
ओ नाइस डुङ्गा
टक्क एउटा कुनामा गएर पारी घुमेर फेरि हामी आउनु छ, पारी गएर हामी फेरि आउँछ। अहिले डुङ्गामा चढेर पुरा देखाउनुपर्छ हौ है।
ओके।
यो चाहिँ हाम्रो पहिलो ट्रिपको सर। अरे काम सर कहाँ जाउँ हामी?
भन्नु त भाइ।
मियाजिमा।
ओ बल्ल थाहा भयो, मलाई थाहा भयो अब होइन। अब यहाँ पछि कहाँ हो?
On the spot अब कहाँ हुन्छ?
अन the spot थाहा छैन, कसैलाई पनि थाहा छैन कहाँ पुग्ने छ, कहाँ गइन्छ भनेको कसैलाई थाहा छैन त।
ओ यार कालो चस्मा लाउने ह्यान्डसम बोय यार। भ्याक्सु दा।
ए फोटो खिच्दा म केटा
हाम्रो चाहिँ
यो चाहिँ हाम्रो चढ्ने डुङ्गा आजको है, डुङ्गा हो। अलि नजिक गरेर जुम गरेर देखाइदिउँ होइन तपाईँहरूलाई। यो आज हामी चढ्ने डुङ्गा ऊ त्यो टुप्पामा गयो कुरा भइरहेको हाम्रो चाहिँ। Let's go है। लाइन ल लाइन देखाइदिउँ, लाइन पनि छ, लाइन लगाएर चढ्नुपर्छ फेरि यहाँ।
भाइ दुई चार शब्द भनिदिउ नि त भाइ।
हरि देऊ न दुई चार शब्द।
तिमी त अनि साहित्यकार होइन तिमी त अनि?
केही छैन दुई चार शब्द हो।
एउटा दोहोरी गीत गाइदेऊ नि त।
उहाँ चाहिँ हाम्रो लोकप्रिय गायक राजु परियारको चाहिँ परम मित्र हुनुहुन्छ, सँगै गाउनुभएको अरे पहिला।
सँगै आउनुभएको होइन, सँगै जन्मिनु भएको।
एकचोटि टन्सिल भएर चाहिँ स्वर बिग्रेर त्यसपछि चाहिँ गाउनु छोड्नु भयो अरे। हामी चाहिँ हाम्रो बोट चाहिँ दुई तले रहेछ, दुई तले।
भित्र पानी शीतल छ के? भित्र पानी बाहिर पानी?
भित्र जाउँ भित्र। हो खै गरौँ न, क्यामेरा दुईटा गर्नु पऱ्यो नि।
आनन्द यार है।
यहाँ छ माइक होइन, कस्तो लागिरहेको तपाईँहरूलाई घुम्न हामीसँग? यो चाहिँ गोफ्ले ग्याङ भन्छ हाम्रो, यो गोफ्ले ग्याङको लिडर 1 हुनुहुन्छ, लिडर 2 हुनुहुन्छ, लिडर 3 चाहिँ यहाँ छु, लिडर 4 फेरि जाममा गइरहेको छ घर आइसी जाममा। हामी चाहिँ यो ट्रिपको अघि इन्फर्मेसन दिएअनुसार होइन, हिरोसिमाको one of the best spot ट्राभलको लागि मियाजिमामा आइपुगेको छौँ।
त्यो पारिपट्टि आइरहन्छ। अहिले हामी यो चाहिँ डुङ्गाभित्र छौँ होइन। सिप बडा बिगवाला सिप छ हजुर। बाहिर बसेर सिन देखाउन मन थियो, तर दुःखदको कुरा के छ भने बाहिर चाहिँ घामले यति तातो छ कि, यति तातो छ कि हरिको फेरि काखीबाट पसिना आउँछ अरे, त्यही भएर हामी भित्र आइरहेको छौँ।
काकीमा लाउने लिएर आएको छ।
ए हो र, चिसो होला। ए, स्प्रे लिएर आउनु भएको छ अरे उहाँले। ठिकै छ, केही छैन, भित्रै बसेर चिसो शीतलमा एसी खाँदै टक्क सिन देखाउँदै हामी जानेछौँ। यो ठ्याक्कै 11:20मा चाहिँ यो सुक्खा चाहिँ हुन्छ होइन, डिपार्ट हुनेवाला छ। यत्तिकै कोही बस्नु, तपाईँहरूलाई अरू ठाउँ पनि देखाइदिउँ है। उता पनि रिटर्न भएर आइरहेको सिपहरू आइरहेको छ। हामी जान्छौँ, त्यो पारी हो। जुम गरेर तपाईँलाई देखाउँदा चाहिँ यस्तो हुन्छ जुम। तपाईँको त्यहाँ पारीसम्म जाने, हामी चाहिँ बिस्तारै जान्छ, तपाईँलाई टक्क देखाउँदै है। हामी फाइनली मियाजिमाको उसमा चाहिँ आइसक्यौँ होइन। ए लाइन छ यहाँ चाहिँ, हामी टक्क झरेर हिँड्दै क्रस गर्दैछौँ। के छ हजुर, कस्तो लागिरहेछ केटा हो?
बाजेलाई
अँ चिन्छ नि। को बाजे लाने कि बजे लाने? खै त्यो के बोले तपाईँले हरिले यार? को लानु मन लाग्यो भन्नु न ल। हँ हो र, व्हिलचेयर छैन। अहिले चाहिँ गर्मी महिनाको भएको भएर गर्मी चाहिँ कडक छ।
म लक्ष्मणको बुढो यत्रै हुन्छ।
हैट, के बोल्छ, बुढो भएपछि यति हुन्छ होला भन्दैछ हाम्रो हरि बहादुर। ओ my God, गर्मी चाहिँ लास्टै छ। यहाँ पनि गर्मी नै है, यहाँभित्र शीतल नभएको एसी लाउँदैन।
मान्छे धेरै भयो।
ल हिरोसिमा।
सब।
टोइलेट जानु भने
अँ त्यहाँबाट त्यहाँबाट त्यहाँ उस यता त्यहाँबाट त्यहाँबाट।
टोइलेट जाने।
ए पर्दैन, त्यो गरेर गरिन्छ। एक दुई घन्टा त टोइलेट खपिहाल्छ नि हो सुभाषले।
किडनी फेल हुन्छ यार।
हुँदैन, यताबाट हो ल।
ओ यार, त्यो यार।
हँ ल।
पानी जियाङ्की होला नि कतै।
ओ त्यहाँ यतै भित्र छ त हौ, यता छ क्या भित्रै। Hello friend, how are you? Yeah, his friend. Yeah, he's living near Hiroshima, that's why he's his friend, yeah.
No, no, they don't bite.
Ah, they don't bite. Yeah, no, they don't bite.
They are very
Don't worry. Yeah, they don't bite. Don't worry.
Because we went to Nara and we were
Yeah. Yeah, he's best friend.
Is the best.
He's best friend. Yeah. Best friend and friend are here, and he's too much happy. Hello, brother. Tell me, what is your name?
Ayushman भयो ढोक्छ कि यस्तो ठुलो मान्छे भएपछि यस्तो पनि ढोक्नु ढोक लाग्छ यार। त्यही नि हरिको मित हरि भाइ।
Okay, see you later. हामी चाहिँ भर्खरै यो सिंह देख्यौँ हामीले, सिंह रहेछ यहाँ, सिंह पालेको रहेछ हिरोसिमामा, त्यही हेरेर भरे हामी अगाडि बढ्दैछौँ। यता पनि छ। ए बाघहरूलाई त्यसरी काखमै खेलाउँदो रहेछ नि यता। यी बाघ होइन केटा हो यो है? हो, अर्को काले बाघ रहेछ फेरि त्यहाँ। ओ ए साइड साइड हेर नि केटा, कस्तो मजाको पसलहरू कति राम्रो राम्रो है। हामी चाहिँ अहिले मियाजिमातिर अगाडि बढ्दैछौँ है, तर यो गर्मी चाहिँ ओ my God, तपाईँहरू हेर्न सक्नुहुन्छ माथि घाम है। हैट, यो गर्मी सहन नसक्ने विधि गर्मी छ अहिले चाहिँ। ठ्याक्कै 12 बजे घाममा परियो फेरि।
कुलीहरूले आज घाम खाँदैछन्। त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो डेस्टिनेसन चाहिँ। हामी नजिक नजिक आइसकेको छौँ है। चेलमा समुद्रको छेउछेउमा हिँड्दै त्यहाँ हेर्नु होला। त्यो गेट चाहिँ यहाँको मियाजिमाको हो, त्यहाँ गएर प्रे गर्न सकिन्छ। के आएको रे हरि? यता यता क्यामेरा भनिदेऊ न, के आएको? ए ओके है, कति राम्रो है, ओहो कति राम्रो कुकुर आएको रे भगवान्। चिलमा टक्कै।
ए जब त्यो खम्बो हेर्न यत्रो गर्मीमा यो त्यही माथि बनाउने।
के अरे के अरे हरि, खम्बो हेर्न आयो।
खम्बा हेर्न गर्मीमा बनाउने बनाउने।
डेड इन्ड मायामे हिदारिए।
कालो मान्छे झन् कालो हुने भयो।
नो डाउट। उता चाहिँ हिरोसिमाको छ सिटी टक्क।
हामी चाहिँ बल्ल फाइनल डेस्टिनेसन।
फाइनल होइन हौ दाजु।
यो ठाउँको हिरोसिमाको के, हिरोसिमाको फाइनल डेस्टिनेसन। यही खम्बा हेर्न आएको हामी चाहिँ। यो खम्बा चाहिँ यहाँको ओल्ड हेरिटेज भन्छन् इङ्ग्लिसमा चाहिँ,
विश्व सम्पदा।
विश्व सम्पदा। यहाँ चाहिँ लाइन लागेर हामीले चाहिँ त्यो फोटो खिच्ने। आज गर्मी चाहिँ लास्टै। यो आवाज चाहिँ यहाँको चाहिँ स्पेसल आवाज हो यो। खै सलाम गरिदियो भाइ।
Yeah, here.
खिच्नु मिल्छ मिल्दैन भन।
Oh, dancing song? Oh, that's good. I can dance. Yeah. Oh, no, not good.
यहाँ रहेछ नि त।
केटाहरू चाहिँ यहाँ प्रे गर्दैछन्। यहाँ चाहिँ पैसा हालेर भगवान्लाई प्रार्थना गर्ने ठाउँ।
यो चाहिँ मियाजिमाको वान अफ the prestigious ठाउँ हो होइन, प्रे गर्नको लागि। यहाँ चाहिँ हामीले पैसा यहाँ अलिकति चढाएर सकेसम्म बिजोर नम्बर चढाउनु होला। बिजोर नम्बर चढाएर चाहिँ हामीले प्रे गर्ने गरिन्छ यहाँ बसेर है। प्रे गर्ने यहाँको फेरि छुट्टै सिस्टम छ। Okay, you can go, you can go. No problem. हामी चाहिँ अघि भर्खर मियाजिमा जिन्जा चाहिँ ओमिमाई गरेर अहिले हामी टक्क रोपवेतिर जाँदैछौँ हामी होइन। हाम्रो यात्रा टक्क केटाहरूलाई मियाजिमा जिन्जा देखाएर रोपवेबाट माथि भ्यू सिन टक्क हेराएर यहाँ चाहिँ रोपवे भनेर लेखिरहेको छ होइन। रोपवेतिर चाहिँ हामी जाँदैछौँ। केटाहरू अगाडि हिँडिरहेछन्। के छ केटा, हिँड्न मजा भइरह नि? बहुत मजा भइरह। यो गर्मीमा चाहिँ हामी रोपवेमा जाँदैछौँ। होइन, टक्क जापानिजहरूसँग चाहिँ जापानिज भाषा। Oh, I can go?
Oh, okay.
Okay. Thank you, thank you, brother.
You can see Mount Everest.
Okay, okay. Thank you. Hello. Are you good? I'm from India.
I'm taking back.
あsorry.
Oh, you don't know English.
Sorry.
Oh,
What you speak Japanese?
okay.
Japanese。
Yeah, he can speak.
喋れます。
Yeah, yeah.
おお、助かった。
あ、本当だ。しかもすごい綺麗。
He live in Ishu, Fukuoka.
福岡。
Yeah.
ああ、福岡。
福岡から来たんです。
ああ、私も一昨日福岡から来ました。
めっちゃ上手なの。
あ、そうなんですか。
Oh.
どこ行ったんですか、福岡。
福岡、息子が、赤坂に住んでて。
あ、そうなんですか。
うん。
え
なんでそんなに。え、日本に住んでる。
でもめっちゃ地元だよ。
まあそうですね。
すごい。
What? What? You can translate me.
日本に住んで る のって。
He is my translator. Translator. 通訳
ああ、
通訳、
通訳っす。
はいはいはい
通訳。
Yeah.
はいはい。
Yeah, 通訳。Yeah, yeah.
もう心強いじゃないですか。
本当。暑いね、ここも。
Oh my
暑い。
エアコンないんだね。
God.
エアコンない。
でもそんなに暑く ないですよ、ここ福岡より。
Oh yeah.
福岡なんであんな暑いですかね。
そう、マジで暑いですよ、ここ。
ねえ、祇園祭り行きました？
いやー、仕事であんまり行ってなかったんですね。
あ、行けなかったんだ。
はい。去年はぐらいは行ってたんですけど、今年行ってなくて。
うん。
え、日本長いですか？
はいはいはい。
うーん、10年ぐらいです。
あ、長いわ。
おお、長い。
長いわ。
桑田佳祐わかります？
はい。
桑田佳祐。
桑田佳祐。私はよくダウンタウンとかあれとか見ます。
ああ、多分。
月曜から夜更かし。
面白い。
ね、月曜から夜更かしってもう、あれ変な日本語になりません？
はい。
大丈夫？
まあまあ、そっから習ったのが。
やっぱりそうなんだ。
そうですね。
間違いないんだ、あれ。
Please translate. What is speaking? Why are you laughing?
日本語面白い。
Brave man.
Yeah, brave man. Yeah.
He speak good English, good Japanese.
I know. I know he's brave.
あ、本当ね、こっち山しかないね、やっぱり。
あ、山だね。
Yeah, that is beautiful, right?
途中で止まったら怖くないですか、これ。
いや、怖い怖い怖い怖い。
やめて、やめて。
तिमीलाई हाइट फोबिया छ भनेर हाइट फोबिया छ भनेर यस्तो
降りれないもんね。
え、やってください。
डर नलाग्दो रहेछ त। उड्न सकिहाल्छ नि त्यसो भए त।
Hmm?
हाइट फोबिया नरहेछ।
ガーに、यसरी डाउनमा झर्नु
पैसा तिरिसकेछ, क्यान्सर लाग्छ।
すごい上手。陸より上手。
ल।
上に行ったらもっと綺麗ってことか。
यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो होइन अहिले जाँदै गरेको स्पट चाहिँ कस्तो बवाल बवाल ठाउँ रहेछ है, राम्रो।
もう日本
हामी चाहिँ यहाँ दुईजना फेरि अर्को एकचोटि नोरी खाइ गरेर फेरि जाँदैछौँ। दुईजना हाम्रो बजैहरू भेट्नु भएको छ। बजैहरूको चाहिँ मैले आज दिमाग चाट्छु।
हामी भाषा बुझ्दैनौँ, जापानिज मात्रै भाषा बुझ्नुहुन्छ।
यहाँ मैले
हाम्रो ट्रान्सलेटर चाहिँ हरिबहादुर हुनुहुन्छ।
Oh, bye bye. Hello brother. Hello, can you speak English?
No, no.
No.
I
Or I can go here from here.
from here.
From here, you can go there?
4 minutes.
4 minutes.
4 minutes.
4.
Four.
Yeah.
Four.
4. Oh, 4, 4. Okay, good. Thank you.
コーチ、コーチプレイ。
日本語、覚えさせないと。
What? What are you saying, man?
でもこれで5分なのここで。
日本語बोल्नु पऱ्यो भने
そうじゃない？
I can't speak. I can't, but I love Japan, but I can't speak Japanese language, but I love Japan. Yeah.
え、ってことは、インド語と、英語と日本語と3カ国語喋れる。
Also, I can speak Nepali, Nepalese, you know, Nepal. Everest. Do you know Everest? Everest.
うんうんう んうん。
Yeah, I can speak Nepalese, Nepali language.
ネ パール、ネパールってあれ、ブッダが生まれたとこ。
Yeah, Nepal, Nepal, Nepal.
うん。
She's telling about Buddha.
Buddha, yeah.
うーん。
I can speak Nepal language.
うんうんうん
Yeah.
His mother is from Nepal and his father is from India.
うん。う ん うん。
So he can speak both languages.
Mix, mix.
はい、あ、ミックスか。
Half
Yeah.
うんうん。
Mother, Mama Nepal.
ママがネパール。
Father is from India.
うん、パパがね。
Ooh, what a beautiful scene.
ってるの？
持ってない。
यहाँ चाहिँ आज हामीलाई रमाइलो भइरहेछ।
ってなかった。
दुईजना हाम्रो बज्यैहरू भेट्नुभएको छ। मैले चाहिँ जापानिज भाषा आउँदैन, बुझ्दैन भनेर चाहिँ
あ、
हामी चाहिँ भाषा बुझ्दैनौँ, हाम्रो ट्रान्सलेटर हरिबहादुर हुनुहुन्छ।
होइन, बुझ्दैन। हाम्रो ट्रान्सलेटर भनेर हाम्रो मिस्टर हरिबहादुरले हामीलाई भनेको छ, माकासे गराएको छौँ होइन, रमाइलो गर्दैछौँ हामी बज्याहरूसँग। बज्याहरूलाई देखाइदिन्छ है त।
カタカナでわかる。カタカナなんだっけ。
Say hello to my friends. Hello. Yeah, they are my friends from Japan. Yeah, good.
कता गएर हाँस्ने होला।
Okay, they are happy with me. Yeah. Okay, hello, hello. Here is also one new friend. Hello.
Where are you from?
Thank you.
You from Japan?
違う人にやってよ。
Japan.
Oh, he's also Japan.
Oh, good. Oh, good. I'm from India. You know? India, yeah.
あと怒られちゃってるよ。
Yeah. I came yesterday. Yesterday and last year also.
10
Yeah. This one is my third time. 3 times. Yeah.
3 time.
I love Japan. Good, good country.
なんだ。
This one.
こっち山だもんね。
ここ座 ります。
This one.
Yeah. There, there's OC, C or C.
Okay, okay. Okay. Where can I sit here? No sitting?
No seat.
No seat. Okay, okay. No problem.
यसो अलिकति धेरै उता हाँसो लगाएर यहाँ भाषा बग्न नसकेर त म यहाँ याबै हुन लागिसक्यो।
म यहाँ बिहोस हुन लागिसक्यो यहाँ।
いや、なんかちょっと、綺麗に映るかなと思って。
भाषा निस्किन्छ अलिअलि फेरि।
それは自然だね。
उहाँहरू चाहिँ हाँस्दै हुनुहुन्छ क्या, मैले भाषा नजाने जस्तो गरेर जिस्काइदिएको बज्याहरूलाई। केटाहरू दङ्ग छन्। अनि मेरो ट्रान्सलेटर मैले दिनको 50,000 दिन्छु यसलाई भनेको।
焼き止めさ、塗り直さないとダメだよね。あ、ほらほらほらほら、来た。
おお、すごい。
Hey brother, look there.
Oh my God, what a beautiful.
Oh, what a scenery, brother.
うん、あれ何島なんだろうね。
Yeah, it's too beautiful, man. Let's go, let's go.
ごちゃごちゃしたら落ち着く。
Yeah.
यो कुन ठाउँ रे? Hiroshima?
宮島、宮島。一回夢。
Yeah. Okay, okay, brother, I'm looking there. Oh my God, it's too beautiful, yeah.
Mais il n'y a pas grand-chose, tu vois, il y a quelques maisons.
文化もね、何が
Ou en taxi.
निकालेछस्?
Hello, bye bye.
Oh, Hello.
聞こえない聞こえない。
いや、愛想いいんだけどね。
そうそうそうそうそう。
人の愛想いいよ。
こっちに勉強してくださいなっちゃう。
बब्बाल है ठाउँ है।
Oh, this one is cool, baby.
A
Good.
あ、
साँच्चैको इङ्ग्लिस बोल्ने छेउमा आएको धेरै रमाइलो आएको छ।
Huh?
साँच्चै इङ्ग्लिस बोल्ने छेउमा आएको फेरि अलिक ठलै पारेन हामीलाई।
हो र।
भाषा बोल्नुपर्छ फेरि।
休んでない。
On voit
मजा हुँदो रहेछ यसो रमाइलो गर्न कहिले काहीँ।
de l'eau bien claire.
おととしぐらいもない。
Mais j'ai l'impression que c'est profond rapidement quand même, hein.
うるさいんですよ、ここ。めんどくさいです。連れてきました。
What? What are you? कस्तो लागिरहेछ तपाईँहरूलाई सुस्मिता भ्लग? आज बिहानदेखि भेटेको जापानिजहरूसँग चाहिँ सबै जापानिज भाषा नजानेको जस्तो गरेर टक्क बोल्न चाहिँ कस्तो मजा आइरहेछ, रमाइलो हुँदो रहेछ। यहाँ आजभन्दा 12 वर्ष अगाडि जापान आउँदा याद आयो, त्यतिखेर चाहिँ साँच्चीकै आउँथेन, अहिले चाहिँ आएर पनि नआएको जस्तो नाटक गर्नलाई चाहिँ एकदम बबाल रमाइलो भइरहेको छ होइन। यहाँ कति बज्यो? अझै हाम्रो यात्रा जारी छ, भर्खर सुरु भएको मात्रै हो यो त, 1 बज्यो। खानासाना केटाहरू खाना खाएन, बोलाएन भने
बिर्सिसकेँ मैले त। एकछिन भोक लागेर नि।
भोक लाएर लाएर बिर्सिसक्यो अरे। यस्तो अचम्म हुन्छ। Oh my God, what a beautiful place है, बल बल रहेछ। Come come here. ए यता रहेछ कि जाने बाटो, 30 मिनट यहाँमा जाने बाटो चाहिँ।
फाइनली हामी हाम्रो डेस्टिनेसनमा आयौँ र यहाँबाट देखिने भ्यू चाहिँ बवाल छ। समुद्रको छ, यता पनि समुद्र। गर्मी चाहिँ साह्रै यहाँबाट चाहिँ त्यो डाँडासम्म जानलाई चाहिँ हिँडेर 30 मिनटले, तर चाहिँ सकिन्न। आज चाहिँ गर्मी, साह्रै गर्मी छ। ल भन नि त, कस्तो लागेको छ तँलाई?
गुड, धेरै रमाइलो भइरहेछ होइन आज पहिलो दिन। तर अलि हामी टाइम चाहिँ लेट भइसकेको छ प्लानभन्दा होइन। केटाहरूलाई थाहा छैन फेरि प्लान कहाँ के हो, मलाई मात्र थाहा छ। तर वान अफ the best भन्न चाहन्छु है। म चाहिँ 2020को जनवरी, सायद डिसेम्बर जनवरीतिर होला, यो अराउन्ड 6 इयर्स अगाडि चाहिँ आएको थिएँ र म यहाँसम्म चाहिँ आइनँ होइन, तलबाट फर्केको। यहाँ यस्तो बवाल भ्यू रहेछ भने मलाई थाहा थिएन, तर अहिले त ओ my God है, बवाल भने चाहिँ अझ यहाँबाट 30 मिनट हिँडेर चाहिँ उता उताको यामा जान मिल्ने रहेछ।
त्यो होइन।
त्यसो चाहिँ आज यो घामले हामी जान सकिँदैन, टाइमको पनि अलिकति कमी छ। तर बवाल, फुकुओकामा बस्नुहुने सम्पूर्ण अथवा जापानमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा सबैको लागि चाहिँ एकदम रिकमेन्डेड प्लेस भन्न चाहन्छु हिरोसिमा मियाजिमा। यो माउन्ट मिसेन भन्दो रहेछ यसलाई चाहिँ है। मा चाहिँ एकपटक घुम्न आउनु होला, बवाल भ्यू छ है, बवाल छ। यहाँ फेरि हाइकिङ गर्नेको लागि एकदम बेस्ट रहेछ। फेरि तलबाट हाइकिङ पनि गर्न आउनु मिल्ने। यहाँबाट चाहिँ 30 मिनट अझ अर्को हाइकिङ पनि छ। यहाँबाट अहिले हामी चाहिँ रोपवेमा आएको होइन, हाइकिङमा आउनु पनि मिल्ने रहेछ। बवाल स्पट भन्न चाहन्छु। फेरि किप डाउन, फेरि हाम्रो भेट हुनेछ है त। Thank you.
ल हाम्रो चाहिँ हरि भाइ चाहिँ थाकेर त्यहाँ बसेछ। म पनि एकछिन रेस्ट गर्नु पऱ्यो। एकछिन जापानिजहरूसँग रमाइलो भयो। के छ?
गर्मीले ठ्यास।
गर्मीले भोक लाग्यो लागेन?
भोक लागेन, लागेन, गर्मी चाहिँ।
You can start from your name.
My name is Lukman Doli. I've been in Japan for a week. It's my second time being here in Japan, and I love it here.
So, is your trip Japan to Fukuoka or you go in another places?
Say that again, sorry.
You will go another place also?
Another place, as in another country than Japan?
In Japan? No, in Japan.
In Japan, I was in Tokyo, I went to Kyoto, and this is my last stop in Hiroshima. So I'm staying in Hiroshima over there. Yeah.
Thank you.
No worries.
Nice to meet you.
Nice to meet you too.
किरा। यहाँ चाहिँ सर्पहरू पनि हुन्छ भन्छ। गर्मी, साह्रै गर्मी। हामी चाहिँ अब एकछिनमा फर्किन्छ होला रेस्ट गरेर। अब चाहिँ डाइरेक्ट तपाईँहरूले चाहिँ तल गएर देखाउँछौँ। रिकमेन्डेड ठाउँ, अलिकति गर्मी मात्रै। सर्टहरू किन्नु पाइँदो रहेछ यहाँ चाहिँ। एउटाको पैसा चाहिँ 2500को सर्ट। के छ तल? भयो अब। जाऊँ जाऊँ। यो ठाउँमा त कहाँ?
ह्योगो केन छिर्यो है केटा। ल, फाइनली हाम्रो आजको यात्राको चाहिँ अब हामी ह्योगो केन भनौँ, यो ओसाका कोबे जता जता जे जे छ होइन, हिमेजी सिमेजी सबै ह्योगो केनमै पर्छ। ह्योगो केन कता भनेर नसोध्नु होला फेरि है। ह्योगो केनमा हाम्रो भर्खर जस्ट इन्ट्री भएको छ। यहाँबाट अराउन्ड 100 किलोमिटरमा हाम्रो कोबे पुगिन्छ। हामी चाहिँ अब जाँदैछौँ। फुकुओकाबाट बिहान 8 बजी हिँडेको, अहिले बेलुकाको ठ्याक्कै 5:30 बज्यो। अराउन्ड कति हामी भनेपछि 500 किलोमिटरभन्दा बढी हामी अलरेडी कुदिसक्यौँ। हिरोसिमा घुमेर अहिले हामी यता ओसाका कोबेतिर जाँदैछौँ होइन। तर कहाँसम्म पुगिन्छ भनेर चाहिँ it's a suspense है। भरे जति बेला पुगिन्छ, जतिखेर गाडी रोकिन्छ, तब नै म तपाईँहरूलाई इन्फर्मेसन त दिनै हाल्नेछु। अहिलेको लागि चाहिँ हाम्रो जर्नी अझै इन्जोय गर्नु होला। अगाडि गाडी आज फेरि धेरै भएर कुद्नै पाएको छैन। यो म्याक्सिमम् लिमिट चाहिँ फेरि 100 हो कि, यहाँ त अहिले त 80-90मा कुद्न परिरहेको छ। फेरि हाम्रो यो ट्रक दाजुभाइहरू चाहिँ एकदमै चाहिँ रफ राइडर हुनुहुँदो रहेछ, झराप्प झराप्प आउनुहुन्छ। सो जो कोही पनि हाइवेमा ड्राइभिङ गर्दै हुनुहुन्छ, एकदम ड्राइभ सेफली है, किनकि यो ट्रकहरू चाहिँ वात वात आउने, कताबाट के के छिराइदिने, एकदमै त्यो अनि एकदम रिस्क लिएर चलाउनु हुँदो रहेछ। त्यही भएर सबैजनालाई है, have a safe drive है हाइवेमा चाहिँ। अब हाम्रो जर्नी अझै अगाडि रहेछ, ह्योगो छिर्यो हामी। फुकुओकाबाट सकेर यामागुची, यामागुची सकेर हिरोसिमा, हिरोसिमाबाट सकेर अहिले ठ्याक्क ह्योगो केन। तिन चारवटा हामीले केन चाहिँ सकाइसक्यो। अब हाम्रो जर्नी अझै जाँदैछ है त। कहाँसम्म पुगिन्छ, let's see आजको यात्रा है त। Thank you.
Hari sir त always on sleep mode.
Sleeping mode.
Finally हामी चाहिँ कोबे आइपुग्यौँ। हाम्रो चाहिँ एकछिन 5-10 मिनटको ब्रेक हुन्छ यहाँ। हामी चाहिँ लगभग 3 घन्टा, 3.5 घन्टा ड्राइभिङ गरेर अब रेस्टमा एकछिन। हाम्रो ड्राइभर दाइ पनि थकाइले चाहिँ एकछिन रेस्टमा। ल, कुन ठाउँमा कहाँ आयौँ हामी भन्नु नि त। कहाँ आयौँ हामी, अब कहाँ पुग्छ हाम्रो गन्तव्य?
यो ठाउँ चाहिँ मिकी भन्छ होइन, ठ्याक्कै कोबेको नजिकै पर्छ चाहिँ। लगभग अब हामी यहाँबाट अहिले कति बज्यो? 6:30 होइन? अझै लगभग 350-400 किलोमिटर हिँडिन्छ होला आज। भनेपछि नागोया चाहिँ पक्कै कटिन्छ। अहिले रिभिल गर्नु त नहुने हो। है कहाँ अरे।
हामी चाहिँ अझै क्योतोको बाटोमा हिँड्दैछौँ।
हेलो, फाइनली फाइनली गाइज, कहाँ आइपुग्यो अरे? ठाउँ कहाँ हो? डे वानको सरप्राइज केटाहरूलाई।
गाडीको नम्बर।
ऊ त्यहाँ अहिले म देखाइदिन्छु त्यो भिडियो फोटो। हँ, देखाइदिन्छु होइन। ठ्याक्क अहिले हामी होटलमा ट्याक्क आइपुग्यो। ठ्याक्कै 14 घन्टा ड्राइभिङ है हाम्रो, 14 घन्टा, आफ्टर 14 आवर्स होइन। सुभाष भाइ, ठिक छस् नि? तिनचोटि भोक लाग्यो तँलाई?
तिनचोटि भोक लाग्यो, चारचोटि भोक लाग्यो।
आज खास केटाहरूलाई मैले यो चाहिँ सरप्राइज दिउँ भनेर लिएर आइदिएको यो।
गइसकेछ है।
थाइल्यान्ड पार्टी मोर्दारहरूले ढिलो बनाएर आज यो गोफ्लेले, म्यामपाका गोफ्ले।
यस्तो यस्तो देखाउनु अनि अनि फेरि नेक्स्ट डे चाहिँ
यो ए। खास यस्तोको ल्याइदियो केटाहरूलाई मैले आज।
डान्स हो नि त अनि भाइ।
डान्स हो यो। अनि यो एको हानेर टक्क राखेको, झन् बर्बाद बनायो।
अरे राम्रो रहेछ त्यो त।
आज हामी बस्ने होटल यो हो।
फर्किने फुकुओका बेराम भयो होइन।
यस्तो बवाल ठाउँ लिएर आएको केटाहरूलाई मैले आज। ल, आफ्टर 14 आवर्स ड्राइभ हाम्रो होइन, टक्क यहाँ आइपुग्यो होटल। अब इन्ट्री गरिन्छ होटलमा टक्क। हाम्रो फर्स्ट डे चाहिँ कम्प्लिट भएको छ। म यहाँ यसो उकेचुके गर्छु। ओए ल, लाइभ हान्दै गर एकछिन, इन्ड नगर ल, उकेचुके सुकेचुके गरौँ।
ओके।
दाजु, चाक्नी है।
टाइम रहेछ। डिनर चाहिँ रिङ्गामा हुनेछ। हाम्रो लास्ट अर्डर भएको कारणले चाहिँ खासै धेरै खानेकुरा चाहिँ छैन होला। हरि भाइ is waiting. आउने बेला भयो।
अब आउँछ। के भयो, मिल्यो त?
हाम्रो चाहिँ अर्डर चाहिँ हरि भाइले गरेर अर्डर गर्ने है। ありがとうございます。すいません。
唐揚げが来ます。それでラスト。
はい、ありがとう、大丈夫です。ありがとうございます。हाम्रो चाहिँ अर्डर चाहिँ आइसक्यो। रोजिन चाहिँ त्यो रिसेप्सनिस्टमा काम गर्दैछ, काम भ्याएर आउँछ। ल, अलि टेस्ट गरेर भनिदिनु कस्तो छ।
कडा।
मिठो छ?
चुसा।
हाम्रो लास्ट अझ खारागे आउँछ, त्यसपछि चाहिँ ल हामी खायौँ नि त ल।
लेट भयो है। अहिले ठ्याक्कै रातिको तपाईँलाई म घडी यहाँ देखाइदिन्छु है। घडी है, ठ्याक्कै 11 बजेर 10 मिनट भयो। हामी चाहिँ अहिले ठ्याक्कै अराउन्ड होइन 14 घन्टा चाहिँ ड्राइभ गरेर फुकुओकाबाट ठ्याक्कै गिफुको होटलमा आइपुगिसक्यौँ। आजको हाम्रो पहिलो डेको ट्रिपको डे यही होटलमा एन्ड हुँदैछ है। होटल नि फेरि खतरा रहेछ क्या, भिन्टेज पुरा। ओ my God, looks हेर्नु न ल, बवाल क्या। Oh my God, it's a beautiful view होइन। हाम्रो हरिबहादुरले खाना खाएर घर गर्दैछ।
राखेको रहेछ।
ओ my God, vintage phone पनि छ क्या फेरि, भिन्टेज ल्यान्डलाइन पनि छ। नेपालमा हुँदा एसएलसी दिनेलाई यो बत्ती बालेर पढाएको को को हुनुहुन्छ है, यसो याद गर्नु होला।
ए तपाईँ पनि यो जिताइ हो।
अनि वाइन कलेक्सन छ पुरै, के खानुहुन्छ होइन पुरै। My God, है कडा छ। Oh my God, what a place. यसै गरेर हाम्रो चाहिँ आजको डे वानको चाहिँ ट्रिप यहीँ खतम भएको छ। मेरो त केटाहरूले ब्याग बोकेर गएछन्। मेरो ब्यागहरू ल्याऊ। ए ल, पैसा दिएको हो? ल हिँड्नु त, ल ल।
ありがとうございました。
ありがとうございました。どうも。お願いします。हामी चाहिँ ल होटलको कस्तो भन्छ कि रेस्टुरेन्टबाट बाहिर आएपछि होइन चिल क्या। ओ my God, ल ओ त्यहाँ आयो भने जाने ढोका पनि कस्तो बवाल हो। ओ my God,
यो यो थिच्यो भने पुगिजान्छ।
ल है सिकाइदेऊ सिकाइदेऊ। अब हामी हाम्रो रुमतिर प्रस्थान गर्दैछौँ। केटाहरू टुकुन टुकुन हिँड्दैछन्। फेरि रुमको चाहिँ मसँग बाइक छैन, केटाहरूलाई बाहिरै राखिदिन्छु अनि थाहा हुन्छ अहिले। यहीँ सोफै सुत्यो म चाहिँ।
म त यहाँ।
होटलको फ्रन्ट हो यो चाहिँ, बवाल छ क्या होटल फेरि, बवाल भिन्टेज होटल रहेछ क्या फेरि। ओ my God, उफु है चिज है होटल चाहिँ।
माखाइ हो।
यो चाहिँ होङखान हो। हामी यहाँबाट यता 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 यहाँबाट हिँड्दै हाँची खाइछ जाने
हिँड्दै।
हो। ल कस्तो केटाहरू पत्याउँदैन हौ। हँ
हामीलाई चाहिँ कुन ठाउँमा आएको भनेर आएको जस्तो लाग्यो।
के अरे? केटाले हिँड्दै भने नपत्याउ होला यी। जापानको होटलमा हाचिकाईसम्म एट्थ फ्लोरसम्म चाहिँ होइन हिँड्दै जानुपर्ने होटल पनि कहीँ कहिले देख्नु भएको छ? ओ my God, ल हेर्नुहोस् यहाँ यी। ओहो ल यी एट्थ फ्लोरसम्म ल हिँड्दै जानुपर्ने, लिफ्टै छैन क्या। के चाहिँ होटल होला त्यो? हँ कहाँ होइन के यार, हिँड्दै भन्छ क्या यार एट्थ फ्लोर। Oh my God. हँ हो र छैन भने त मलाई त फेरि त। हैट, तपाईँहरूलाई रुमसम्म देखाइन्छ भनेको कहाँ गयो फेरि हरि? एट्थ फ्लोरसम्म हामी चाहिँ हिँड्दै जाँदैछौँ होइन। हाम्रो रुमको चाबी चाहिँ यहाँ 1102 हो। तपाईँहरूले एक्सपिरियन्स गर्नुभयो गर्नु भएन, मैले चाहिँ फर्स्ट टाइमै गर्दैछु हो। जापानमा 8 तलासम्म होटेलमा चाहिँ हिँड्नु पर्ने। हो my God, ल हेर्नुहोस् त। ओहो कहाँ हो त्यो मुनि? ब्रिलियन्ट। एउटा सिङ्कानी अहिले चिन्छ त मैले।
खोप्नु हराउँछ एकछिन।
हँ? बल्ल यहाँबाट अर्को बिल्डिङमा पास भएर बल्ल यहाँबाट चाहिँ हामी जिउचीमा गइन्छ क्या उही। हँ? म त ह्यान्डसम रहेछु यार, अझै यङै रहेछ त। वेट, के हो यहाँ त लिफ्ट आएर बन्द भइसक्यो। हामी लिफ्ट चढ्दैछौँ।
हरामिदियो।
हँ? हवस्। होटल आर्मेरिया है त। के आउँछ है त लिफ्ट खोल्दाखेरि? ओ ए भनेर त खासै केही नरहेछ।
चिसो यहाँ। यो चिजहरू छ।
हँ? यता होइन त के हो कुना काप्चामा यार लभ होटल जस्तो। हट, केटाहरूसँग आएर लभ होटलमा बस्नु पऱ्यो भने त लाजै हुन्छ। फाइनली हामी चाहिँ आइसक्यो होटलमा चट्ट लाएर। ल त्यसका बाजे त कडा रहेछ सुत्ने चाहिँ। के हो यो माथि सुत्ने हो कि तल सुत्ने हो? ओ my God, meeting room यता रहेछ फेरि। उफु, यो तल पुरै पार्किङ। आजको हाम्रो सुत्ने टिभी कति ठुलो हो ए भगवान्।
19 टिभी रहेछ।
ल चिलमा आज यहीँ बसिन्छ है त हामी वासिचीमा टक्क लाएर है। एसी पनि सरसर आइरह। फाइनली गाइज एभ्रिवान, रातिको 11:30 बजे, बिहान 8 बजे फुकुवाबाट निस्केको, 11:30 बजे चाहिँ यो गिफुको होटलमा आइपुग्यो। आजको पहिलो दिनको यात्रा यहीँ समाप्त हुँदैछ। भेटौँला।
ल आज चाहिँ हामी अब बिहान बिहान होटलबाट निस्किँदैछौँ।
तिमीहरूलाई एउटा युनिकनेस यहाँको थाहा नै छैन कि एउटा अझै एउटा तिमीहरू दुईजनालाई सायद
यहाँ रोजिन छन्। आज रातभरि यो दुईजनाले पादेर सुत्नै दिएको छैन।
थाहा तिमीहरूलाई एउटा युनिकनेस मैले अब देखाउँछु तिमीहरूलाई।
यो चाहिँ रोजिन हो, एक नम्बर पदुवा, दुई नम्बर।
ल
टप चाहिँ हो यो।
टप त होइन हो फेरि।
वर्ल्ड फर्स्ट हो नि त।
बोर्ड फर्स्ट हो कि हो फेरि।
बादमा चाहिँ
खै आउटफिट चेक गरौँ ल।
मेरो हेर्न, मेरो अहिले जुत्ता अझै ब्लू कलरको जुत्ता आएछ, कस्तो बल देखिन्छ।
के निकाल्ने केटा?
ए यहाँ त्यहाँ छोड्दै भाइ, ढिलो भइसक्यो।
ड्रेस चाहिँ चेन्ज छ तर चाहिँ कलर चाहिँ सेम भएर चाहिँ मेरो त डे टूमा पनि सेम सेम देखिरहेको छ।
तिमीहरूले यहाँको कुनै चढाइ छैन होइन एरेबे त युनिक एरेबे त अहिलेसम्म फर्स्ट टाइम देखेको यो।
के चढौँ त अब।
उताको उतापट्टिको उताको
चढेर
होइन।
म होइन कस्तो मेरो आवाज जस्तो रहेछ है, सेम सेम रहेछ यहाँ। मेरो आवाज जस्तो रहेछ कि। गर्मी रहेछ यहाँ, यहीँबाट गर्मी भयो अलिअलि।
सुभाषलाई युनिकनेस देखाइदिनु पर्यो।
ल किन हरि कस्तो कस्तो डे वान कस्तो भयो त भाइ?
हजुर, पुरै बाबा सुती सुती गयो।
डे वान कस्तो भयो त भाइ? स्लिप मोड स्लिप मोड अन हरिको।
मलाई बुढीले त्यही भन्दै थियो, मलाई बुढीले त्यही भन्दै थियो।
स्लिप मोडमा के
हर्दै त अनि पछाडि सुतेको म देखेको छु, सुत्ने कहाँ हो क्या हो र।
आज चाहिँ अलिकति फ्रेस भयो। म होइन, म थुप्रै दिनदेखि
हेलो नमस्ते, फेरि पनि सुस्मिता भ्लगमा हाम्रो ट्राभलको डे 2 चाहिँ अब होटलबाट ठक्क निस्किएर खाना खाएर हामी निस्किन्छौँ होइन, रुमबाट चाहिँ अहिले निस्कियो।
यो भित्र टी-सर्ट लगाएको यो जाँदा हजुर।
डे 2 हुँदैछ। हामी यहाँ एउटा युनिकनेस चिज चाहिँ के देखाउन लागेको भने, मैले लाइफमा हिजो बेलुका बल्ल फर्स्ट टाइम एक्सपिरियन्स गरेको होइन, यो चाहिँ अहिले टक्क लिफ्ट अहिले कुर्दैछौँ। अहिले 6मा आयो होइन। यो लिफ्ट यो एकदम युनिक छ कि लिफ्ट। ए यहाँ देखाइदिनुहुन्छ होला है। ल हेर्ने लिफ्ट भन्ने कुरो तल माथि हो नि त होइन, तर यो लिफ्टको युनिकनेस के छ थाहा छ? स्लाइड हो क्या पुरै।
ए हो र?
होइन यहाँभन्दा माथि छैन यो।
ए हो?
यहाँ छ होटल आर्मेरिया। लिफ्टभित्र एसी क्या यी पुरै होइन। यहाँबाट हामी अब टक्क 2 थिचिन्छ होइन, 2 थिच्यो होइन टक्क होइन। अरू सिट तल जान्छ, यो चाहिँ यता हो कि कडा खाइ त।
म हिजो तर्सेर लामा कहाँ गएको छ यो भन्छु, अरू त्यो सिधै चाहिँ बाङ्गी बाङ्गी जान्छ यार, बत्ती बल्छ भन्छु, सातो गयो नि यो देखेर अनि राति अनि
This elevator goes up and down. Escalator may stop suddenly for safety purposes. Be sure to hold on to the handrail.
This is very unique. Totally unique.
अनि ढुक्क भयो क्या जापानमा यस्तो थुप्रै होइन, मै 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 गोख्ले भएर ढुक्क भयो।
Oh my god. टक्क खोलिन्छ।
मलाई
यो खाइ।はい、どうぞ。すごいですよね、これ。すごいですね、これ。やっぱり。
初めてですよね。
初めて、私も初めて
これすごい。こんなエレベーターなかなかない。
ないですよね。ですよね。
日本人でも初めて。
まさかの横に。
あ、2階？
あ、これ2階です。
あ、2階。大丈
夫ですか？はい、ए फेरि अहिले खाना खाएर सोह्र आएको त।はい、3人です。はい、ありがとうございます。हामीले पुरै टेबल लिएर अहिले टक्क होइन बफेट सिस्टम हो पुरै होइन। ए नजिक बोकेर आउनु सजिलो है त्यो समय। फुल रेस्टुरेन्ट चाहिँ टक्क बफेट सिस्टममा हो पुरै होइन।
म त टिप्दै आइरहेको थिएँ।
何でも一緒ですね。
ल हाम्रो खानाको चाहिँ आजको हाम्रो ब्रेकफास्ट खाना चाहिँ भिआइपी रहेछ है, not bad. कस्तो छ भाइ खाना?
एकदम कडा।
कडा। हामी चाहिँ हाम्रो ब्रेकफास्ट भ्याएर हामी बाहिर निस्केको। अब चाहिँ हामी यहाँबाट फेरि हाम्रो डेस्टिनेसनतिर लागिन्छ। केटाहरू चाहिँ यहाँ फोटोसोटो खिच्ने, गाडी रेडी गर्दै।
गाडी त
गाडी त जस्तै भएको।
ऊ हग्दैछ।
यो हेर नि त्यो गाडी किन नाइट राइट हेरेपछि।
हामी बसेको होटल चाहिँ यो होटलमा बसेको हामी चाहिँ। होटल चाहिँ एकदम राम्रो, पार्किङ पनि ठुलो। हामी चाहिँ गिफु यामागातामा आएर हाम्रो चाहिँ साथी, हाम्रो चाहिँ 14 वर्षपछि भेट भयो हामीसँग। 12-13 वर्ष।
सुस्मितालाई धेरै धेरै सम्झना, छोरीलाई। म छिटै फुकुओका चाहिँ आउँदैछु, त्यति बेला चाहिँ भेट्नुपर्छ। 12 वर्षमा खोला चाहिँ फर्किनु भन्थे, खोला फर्के खै थाहा छैन, सुपे चाहिँ फर्केर दुईजनाको भेट चाहिँ भयो, एकदम खुसी लाग्यो।
ल, हामी त्यसपछि कुरा गऱ्यौँ ल।
ओके ल, सर्ट टाइम भेट भयो, ल फेरि भेट्नु
ल होइन। हामी चाहिँ अब हाम्रो डेस्टिनेसनतर्फ, हाम्रो डेस्टिनेसन चाहिँ अब कहाँ हुन्छ, हाम्रो प्लान मेकरलाई सोध्नुपर्छ यो चाहिँ के छ हाम्रो प्लान मेकर?
त्यो हरि हो, म होइन।
हरि के छ हरि? के छ प्लान?
केही छैन यार,
कहाँ गोलो?
चिसो।
ल ल त है, फेरि भेटौँ ल। फाइनली हामी क्योतोको गोल्डन टेम्पलमा आइपुगेका छौँ। यहाँ चाहिँ गर्मी चाहिँ उत्पात गर्मी रहेछ। यो नाचेसीमा चाहिँ आउन नआएकै बेटर हुने रहेछ। ओहो, यो तातो राप, ओ my God, पुरै पार्किङ छ बाहिर सर आएछ है। केटाहरू हिँड्दैछ, गर्मीले उता सुजुसी बनाउनलाई हावा आइरह।
अनि हामी चाहिँ अब यो गोल्डन टेम्पल, सुनको टेम्पलमा जाँदै, ओ त्यो चाहिँ सुनको टेम्पल। केटाहरू चाहिँ यहीँ गइसके होइन केटा? ल हामी चाहिँ टिकट किनेर जाँदैछौँ। यहाँ चाहिँ हिँड्दै भिडियो बनाउनु चाहिँ नमिल्ने रहेछ। ल हामी फाइनली चाहिँ सुनको मन्दिरमा, ए तपाईँले देख्न सक्नुहुने यो चाहिँ सब सुनको।
त्यो खजुर पनि।
कुन चाहिँ त्यो माथिको टुप्पा?
खजुर।
टुप्पा देखाइदिउँ न।
ए गजुर के खजुर भने सुनको गजुर, ए सुनको गजुर त बल्ल थाहा पाइयो।
है। तर यहाँ चाहिँ हिँड्दै भिडियो बनाउनु चाहिँ नपाउने रहेछ, रोकेर मात्रै पाउनु रहेछ। कस्तो गर्मी भएको। सुनको मन्दिर, सुनले गर्दा चाहिँ पानी पनि सबै पहेँलो पहेँलो देखिरहेको छ।
यहाँ हालौँ न, तर है यो घाम ठ्याक्कै यताबाट आएर ऊ भयो कि है।
सबै
त्यो मान्छेलाई अलिकति ल्याउनु पठाउँ न।
माग त यार।
राजन, त्यो मान्छेलाई अलिकति माग्नु त।
खोइ।
हामी हिँड्दा हिँड्दै यो चाहिँ जापानको पुरानो घर हो अरे होइन हरि भाइ? जापानमा पहिला चाहिँ यस्तो काठको घर, यस्तो घर हुन्थ्यो अरे। सानो चुपुक्कको छ।
जाम जाम। के छ रहेछ यहाँ?
हरियाली चाहिँ। हामी चाहिँ गोल्डन टेम्पल भ्याएर फर्किँदै।
ट्रिपमा चाहिँ गोल्डन टेम्पल क्योतो मात्रै नभन, Japan one of the famous place होइन, गोल्डन टेम्पल भनिन्छ यसलाई, किङकाकुजी भन्छ होइन, किङकाकुजी। अघि हामी उता गएको गिङकाकुजी, यो चाहिँ किङकाकुजी। त्यसको फरक चाहिँ उताको चाँदी भन्छ तर काठको मन्दिर रहेछ, यहाँ चाहिँ सुनको लेप लगाएको मन्दिर गोल्डन टेम्पल। विदेशीहरू पनि एकदम म्याक्सिमम् भिडभाड हुने टेम्पल रहेछ, एकदम बबाल है। जापानमा कोही बस्नुहुन्छ अथवा फ्यामिली कोही आउँदै हुनुहुन्छ जापान घुम्नको लागि भने एकदम रिकमेन्डेड प्लेस भन्न चाहेँ मैले चाहिँ। म अहिले चाहिँ आज हामी साथीहरू आयो, अब मेरो पनि फ्यामिली चाहिँ एकचोटि हामीले फ्यामिलीलाई पनि सबैलाई टक्क लिएर आउने चाहिँ हामीले याक्सकको साइड फेरि फर्किँदैछौँ होइन केटा?
ओके।
फर्किने हो नि होइन, लिएर आउने हो नि होइन?
ल हो हो आउने हो।
टक्क उताको हाम्रो अर्को मान्छेले चाहिँ खास
नगरौँ त्यो चाहिँ, रिभिल नगरौँ।
होइन रिभिल नगरौँ, तर there is something special in Golden Temple of Kyoto है त।
ल
फेरि पनि welcome back everyone. हाम्रो 3 दिने ट्रिपको चाहिँ सबसे एक्साइटिङ डे आज फाइनल डे, थर्ड डे छौँ होइन। केटाहरू चाहिँ रातभरि सुते, अहिले बिहान लसनमा गएर कफी सफी खाए, कफी खाएर भित्रै कता आधी घन्टा त घर आयो केटाहरू, अनि
बिहान खोलामा लगेर।
फेरि ब्याक भएको छ। अहिले चाहिँ हामी चाहिँ आजको मोस्ट पावरमेन्ट प्याकेज भनेको चाहिँ यो ताजिमा एयरपोर्टमा छौँ होइन। यसलाई ताजिमा एयरपोर्ट भन्छ यो होकेनको। भन्नुपर्दा चाहिँ के होला त गाइज, can you guys के गेस गर्न सक्नुहुन्छ? ताजिमा एयरपोर्ट भनेर सर्च हान्नु त के आउँछ? Actually we are gonna having sky diving. Sky डाइभिङको लागि चाहिँ हामीले यहाँ आएको होइन, यो गरेर स्काई डाइभिङ हान्दैछौँ 4000 मिटर माथिबाट। Fly baby fly. यहाँ हामी उकेचीको लागि जाँदैछौँ, हेरौँ है त।
すいません、ちょっと尋ねしていいですか？スカイダイビングのあれ、受付はどちらになるんですか？
スカイダイビング、ここじゃなくて、もう一つ向こうの、もう車で行ってじゃないと。
建物あ、車で行かないです。
あ、今日なんで来られてます？
車でです。
車だったらもう道路出てからですね。
あ、その道路でまっすぐ前。
あっち、はい、右手ですね。
わかりました。はい、तेरि मिस हुनु पऱ्यो नि गाइज यार, थेत्तेरी अघि नै भन्नु पर्दैन। यो त एयरपोर्ट यहाँबाट ताजिमाबाट टोकियो जाने एयरपोर्ट चाहिँ रहेछ यो गाउँमा। हेलो बेबी कम हरिबहादुर। मिस्टेक ठाउँमा आइएछ नि त बे। होइन, अहिले त्यो के उसमा गइरहेको ठिक रहेछ त नाभि। नाभि नहेरिकन हँसायो। अघि प्लेन देखेर एक्साइटेड भएर आएर। स्काई डाइभिङ है त आजको हाम्रो फाइनल एन्ड पावर प्याक यो होइन ट्रिपको चाहिँ। यो चाहिँ पुनको छोरो अरे, अहिले कटुवा मुत्यो भने चाहिँ मैले जानेको छु।
रहेछ चाहिँ कहाँ?
उतापट्टि।
अरे दुई चार शब्द भनिदियो नि त हरि भाइ।
कस्तो ठिक्कको प्लेन के है? छोटो।
शब्द केही छैन दाजु, इन्जोय गर्नुहोस्। त्यो अलरेडी पहिले चाहिँ डाइपर लगाएर जानुहोस्। एकैचोटि फेरि बुढो मुत एकैचोटि आयो भने फेरि वर्षा हुन्छ तल मलाई।
वर्षा भयो भने फेरि होइन चर्चा हुन्छ फेरि।
चर्चा परिचर्चा।
800 मिटर रहेछ अझै यार केटाहरू त्यसै।
है प्लेन देख्नु छ त्यो।
यहाँ नहेरिकन फेरि।
अच्छा, सूर्यवंशीको छोरो चाहिँ नजाने रे, प्याम्पर्स लाउन बिर्सेछ अरे।
डाइपर छैन, आज चाहिँ नजाने, अर्को वर्ष डाइपर बोकेर आउँछु।
अब अर्को वर्ष बुढो भइसक्छ अनि आएको आयो। उमेरले गर्छ के जे पनि गर्छ।
केटाहरू भन्दा अलिकति टन्डेरी नै हुन्छ के कुरा।
ए त्यो नि हो न चाहिँ।
हेलो, के छ सबलाई, कस्तो लागिरहेछ? केटाहरूलाई चाहिँ मैले होइन खास चाहिँ चट्ट लाएर सरप्राइज सरप्राइज घुमाइदिएको योपालि। र यो 3 दिने ट्रिपमा वान अफ the memorable हुन्छ लाइफमा नि होइन, यो चाहिँ हुनेवाला छ। त्योभन्दा सबैभन्दा बेस्ट पार्ट चाहिँ के हुनेवाला छ भने अहिलेको अबको गर्न गइरहेको स्काई डाइभिङ है त गाइज। यदि कोही एडभेन्चरमा इन्ट्रेस्ट हुनुहुन्छ भने मलाई खबर गर्नु। म एडभेन्चर त आज ठ्याक्कै 10 वर्ष अगाडि चाहिँ मैले नेपालमा एउटा एडभेन्चर गरेको थिएँ। त्यो एडभेन्चर चाहिँ बन्जी जम्प थियो the last रिसोर्टमा होइन, भोटेकोसीमा गएर हानेको थिएँ कि। आज चाहिँ म फेरि लगभग 3500देखि 4000 मिटर माथि गएर प्लेनबाट चाहिँ स्काई डाइभिङ हान्दैछु। स्काई डाइभिङ भन्दाखेरि मलाई के भन्थ्यो मेरो बुढीले चाहिँ स्काई डाइभिङ भन्दाखेरि पानी मुनि डुब्ने होइन र भन्थ्यो मेरो बुढीले। अब यो भिडियो देखेर चाहिँ पानी मुनि डुब्ने रहेछ कि आकाशमाथिबाट उड्ने रहेछ अब थाहा हुन्छ। मेरो बुढी चाहिँ फेरि पानी मुनि डुब्ने भनेर पुरै चिलमा छ क्या। 4000 मिटर माथिबाट हाम फाल्ने भन्यो भने बुढीको सातो जान्छ भनेर मैले नभनेको फेरि। त्यो भएर लेट्स है त क्याचअप। अहिले ठ्याक्कै हामी स्काई डाइभिङ उसमा आइपुग्यो स्पटमा उकेचुकेमा भनेको। फेरि उकेचुके गर्ने ठाउँ चाहिँ कहाँ हो?
ल अब एकछिनमा भेटौँला।
ल हामीलाई चाहिँ के, हामी चाहिँ के बाँदरको मुटु लिएर आएर यार।
होइन,
यो चाहिँ आएर उकेचुके गर्न पर्ने रहेछ होइन। हामी उकेचुके दुईवटा फर्म अगाडि पछाडि टक्क गर्दैछौँ, उकेचुके गर्दैछौँ है त गाइज।
2024
उता चाहिँ फोटो खिच्नु हुने है। उकेचुके बल्ल लेखेर भ्याइयो, पुरै लेख्नु पर्ने रहेछ। साइन त अनि 10 ठाउँमा हानियो अराउन्ड है। अब यहाँ लेक्चर हुन्छ हाम्रो चाहिँ चट्ट लाएर।
少し説明させていただきます。映像について説明させていただきます。
せていただきます。その GoPro
कुनै जमानामा उमेरमा चाहिँ एडभेन्चर भनेपछि एकदम लभली पार्ट लाग्थ्यो लाइफको होइन। लाइफमा एडभेन्चर गरेर आफूलाई मोटिभेट गरेर हुन्थ्यो सधैँ।
अहिले पनि यङै हो।
ए, अहिले पनि यङै हो भने त त्यो पनि नो डाउट, नो डाउट होइन।
60।
के हुन्छ भने आफ्नो डरलाई जित्न सके मात्रै लाइफमा सक्सेस भइन्छ अरे कि होइन। त्यो भएर म चाहिँ सधैँ लाइफमा चाहिँ एडभेन्चर चाहिँ गर्न सधैँ लाइफमा इन्ट्रेस्टेड, सधैँ गर्दै पनि आइरहेको अहिलेसम्म होइन। तर जापानको लाइफ त्यही हो, जापान आएपछि खासै भनौँ टाइम दिन सकिँदैन। क्यामेरा भर्खर हल्लियो, सरी, म अलिक एक्साइटेड बढी भएर क्या, अलि एक्साइटेड भने मोस्ट एक्साइटेड छु क्या लाइफमा। लगभग आजभन्दा 8-10 वर्ष अगाडिदेखि गर्न मन लागिरहेको कुरा होइन, बल्ल फाइनली चाहिँ ड्रिम्स कम ट्रु भने जस्तो भइरहेको मेरो लागि चाहिँ। 2016मा नेपालमा बन्जी जम्प हानेर आइयो the last रिसोर्टमा। त्यसपछि 2018मा तिर चाहिँ देखि चाहिँ म लगातार यो स्काई डाइभिङ गर्छु, स्काई डाइभिङ गर्छु भन्ने सोच्थ्यो होइन। एकपटक टोकियो जाँदा पनि ट्राई गरेको, तर त्यतिखेर त्यस्तै केही विशेष कारण मिलेन। र फाइनली आज 2026 जुलाई 24मा आएर चाहिँ स्काई डाइभिङ अराउन्ड 3500देखि 4000 भनौँ न, 3500देखि 4000 मिटर माथिबाट चाहिँ स्काई डाइभिङ गर्न जाँदैछौँ। मेरो लैलैमा लागेर यो अर्को पुन पनि आएको छ, पुनको छोरो अरे, डर लाग्दैन भने भरे प्याम्पर लगा भने मानेको छैन, त्यही पनि लिएर चाहिँ जान्छ, लिएर चाहिँ गइदिन्छु।
नो वरिज हो कि नो वरिज।
यता ऊ पछाडि मोबाइल चलाइरहने मान्छेले प्याम्पर किनिदिए भनेको फेरि उता खिच्न पाइँदैन त्यो।
टुलबहादुर पुनको छोरो कहाँ डराउँछ यार।
है, टुलबहादुर पुन रे बाबाको नाम चाहिँ। ल है टुल बाबा, उता गएर हेर्दै गर्नु होला भिडियो चाहिँ। जस मैले भन्न खोजेको चाहिँ के हो भने लाइफमा दुःख सुख भन्छ, जीवन नै दुःख सुख हो, हार जित हो होइन। तर एउटा के हुन्छ भने डरलाई जित्न सक्ने मान्छेले मात्रै जीवनमा आफ्नो लक्ष्य प्राप्ति गर्न सक्छ क्या। त्यसलाई चाहिँ म आफ्नो एउटा विशेष होइन, आफ्नो लागि चाहिँ एकदम मोटिभेसनको रूपमा लिन्छु। त्यही भएर लाइफमा सधैँ एडभेन्चरहरू गरिरहेको हुन्छु, गर्न मन लाग्छ। तर अहिले चाहिँ अब धेरै पछि गर्न जाँदैछु। अराउन्ड 4000 मिटर भनेको ठ्याक्कै सगरमाथाको हाफ जति भनौँ न, हाफभन्दा अलिक थोरै, फुजिसानभन्दा अलिकति माथि। हाम्रो जापानमा बस्नेहरूलाई चाहिँ सबैलाई थाहा होला होइन, फुजिसानभन्दा अलिकति हाइटमा गएर 400-500 मिटर हाइटमा गएर चाहिँ प्लेनबाट स्काई डाइभिङ अराउन्ड 60 सेकेन्डको चाहिँ फ्री फल हुन्छ बिना प्यारासुट।
60 मिनट, 60 मिनट।
60 सेकेन्ड, 60 सेकेन्ड बिना प्यारासुट हो क्या, फ्री फल हो।
ए हो र? ए प्रिफल ए है।
त्यसपछि बल्ल प्यारासुट खोल्ने हो।
60 मिनटको 60 सेकेन्ड चाहिँ प्यारासुट नउडिकन झऱ्यो, त्यसपछि बल्ल प्यारासुट उड्ने कि।
60 सेकेन्ड विदाउट प्यारासुट हो क्या,
ए हो,
अरे बादर यार, म बिहोस भयो भने चाहिँ ऊ गर है।
60 सेकेन्ड not a joke, 60 second, 1 minute सोच्नु त, 1 मिनट चाहिँ 4000 मिटर माथिबाट हाम फालेर विदाउट प्यारासुट बेहोस पनि हुँदैन मान्छे।
म त लल्या उलुलु।
Oh my god, what a moment यार। Let's watch. म ドキドキするなこれはワクワクするし। त्यसैले गर्दा यो भिडियो चाहिँ हेरिदिनु होला है त। Thank you so much.
अहिले चाहिँ दाजुहरूले पुरै कपडा खोलिरहेको छ। अब यिनीहरू उड्छन्। जान चाहिँ सफा कपडा लगाएर गएको छ दुईजनाले, आउने बेलामा चाहिँ गुगुनाएर चाहिँ नआएको केटा हो। मिल्छ साइज? के छ त नि दाजु कपडा लाउँदाको एक्सपिरियन्स
गऱ्यौँ।
है? अलाउरे भएर हान्न नपाएको चाहिँ अब अहिले चाहिँ केटाहरूको इच्छा पुरा भयो। के छ तपाईँको भन्नुहोस्?
I am really excited for this adventure. I was waiting last 10 years. So let's do it.
Once in lifetime, जिन्दगी में एक बार।
केटाहरू सबै सबै पर्फेक्ट छन्।
実は外れたことあるんですか？
わ、ないと思います。聞いたことないです。
हजुर誰かの頭に当たったらやばいね。
やばいですね。本当にやばいです。
ありがとうございます。これか。
रोजिन सर हगम हगम मुतम मुतम त भएन। हग्ने भए पहिले हगम, मुत्ने होइन पहिले मुतम, माथिबाट हग्न मुत्न पाइन्न।
रोजले एकचोटि हगिसक्यो।
हो, खोलामै हग्यो हगेन है।
痛くないですか？
ल के छ दाजु? ल अब उड्न लगाइराख्नु भयो, यता त खिच्न पाइन्न होइन?
脱げやすいから。
के छ त दाजु, के छ त? अब रेन्जर हुनु पायो, कमान्डो हुनु पाउनुभयो हो। पुलिसको लागि के छ त? कमान्डो, आज कमान्डो ट्रेनिङ हुँदैछ केटाहरूको।
चिल होइन, अब let's fly in the air, त्यही हो।
है त।
Let's go, let's make a moment forever होइन।
ए
अब चाहिँ म केटाहरूलाई लिन जाँदैछु।
ちょっと全員の足がこの原っぱの中に入っていただけなくて、この砂利のあたりで待っていただき
はい。はい。ああ、わかりました。はい。
皆さんが降りてきてからは入ってもらって大丈夫はい。
あ、わかりました。はい。खोइ केटाहरूलाई हेरेको कता हो कता हो, आएकै छैनन्, अब आउँछन् होला एकछिनमा। अब केटाहरू झर्ने ग्राउन्ड चाहिँ यही हो। 全然見えないですね。
曇ってたら割と比較的見やすいんですけど、これなんかもう本当青空の時は、あ、でも、いましたいました。光ってる飛行機が。
あ、そこか。
はい。
やば、そっから、そっから飛ぶんですか？
わかりますか、あの飛行機。そこから雲のあたり多分から飛び立つと思います。
やば、これ。あ、まだ飛んでない。
あ、まだ飛んでないですね。
へえ。
雲抜けてが雲のあたり。
आमामामा, केटाहरू चाहिँ त्यहाँ माथिबाट स्काई डाइभ हेर्ने हेर्दा हेर्दा घाँटी नै दुख्यो यार। すごいな、こんなところで飛ぶなんて。
ねえ、すごいですね。
あ、結構大回りしてあれするんですかね、飛ぶんですかね。
そうですね、割とこのぐるぐるぐるぐるこの辺りを旋回しながら上がっていって。
なるほど。一日何人ぐらい飛ぶんですかね。
マックス。
9回上がります。
9回。
なので18人がマックスです。
えー、すごいなみんな。
降りてき
ああ、降りてきた。これ、見えるかなこれ。見えんね。यो चाहिँ केटाहरू है। ए कता हो कता देखेको त 二つあった。
黄色い方はインストラクターのみなので、一番最初に降りてきます。
あはい。
黄色、明るいっていうかこっちの黄色と、もう一個上に青いのいるの分かります？
はい。はい。はい。
あの二つにお連れ様が乗って
ああ、なるほどね。あ、こっちもあるんだ。
こっちの青とこっちの黄色です。
なるほど。
あの明るい黄色にはインストラクターのみです。
なるほどですね。
はい。
全然見えんね。ズームगरेर नि केटाहरूलाई चाहिँ देखेन। カメラに全然映らんな。どこやねんこれ。केटाहरू चाहिँ आउँदैछ है। खोइ कता हो कता हो, क्यामेरामै आएन त। केटाहरू चाहिँ झर्दैछ यता। गोप्रोबाट चाहिँ मैले देख्दै देखिनँ, त्यही भएर यताबाट हालेको। सुरुमा चाहिँ रोजिन झर्दैछ। आम्मामामा।
ちょっと車をあっちに移動させるので、お連れ様も多分あっちに降りてくる。
ああ、わかりました。
ちょっと気をつけてください。
はい。यो चाहिँ रोजिन है। आमामामा, कडा केटाहरूको मुटुलाई चाहिँ मान्नै पर्छ। हाम्रो सुभाष दाजु कता गयो? आयो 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 केटाहरू। अच्छा, यो चाहिँ स्ट्रक्चर मात्रै रहेछ। हट, केटाहरू त झर्नै रहेछ त हौ। अझै माथि दुईजना सुभाष पुन र ऊ चाहिँ। わかりました。यो चाहिँ मैले देख्दै देखिनँ। यो रोजिन झर्दैछ है। ऊ झऱ्यो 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 झऱ्यो। आयो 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 रोजिन चाहिँ। उता चाहिँ सुभाष दाजु आउँदै हुनुहुन्छ, अझै आउँदैछ। यता चाहिँ रोजिन बहादुर। के छ त नि?
Hey, come on! I did it! Oh my God! Skydiving! I did it, guys! Wait, still.
緩めますね。ごめんなさい。
कस्तो लाग्यो त?
It's a moment I waited for
खतरै भयो।
10 years.
ओ, सुभाष दाजु आउँदैछ।
10 वर्ष वेट गरेर एउटा ड्रिम पुरा गरेँ आज। यसको लागि सबभन्दा पहिला म मेरो वाइफलाई thank you so much भन्न चाहन्छु। मेरो साथीहरू होइन, सुभाष, हरि, सम्पूर्ण फ्यामिली, मेरो बाबा आमा, मलाई जसले माया गर्नु सबको लागि यो एडभेन्चर।
घामले केही नदेखिने। हैट, कडा ल।
ओ my God.
ओ, Subhash दाजु आउँदैछ यता। すいません。ओ, सुभाष दाजु आउँदैछ।
じゃあここでストップでね。
はい。
はい、じゃあ
ओइ, ありました。やりました。
ऐस। ल, उहाँ चाहिँ सुभाष दाजु आउँदै हुनुहुन्छ। ल, झर्नु भयो, झर्नु।
いいですよ、行ってもらって。
उहाँ एउटा ए, ल।
आकाश उडेर आयो बे।
उहाँ माथिबाट चढेर केटा, आमामामामा, कडा।
मजा आयो।
हो? म त यहाँबाट हेर्छु, देख्दै देख्दिनँ केटाहरूलाई।
Oh my God.
है, कडा भयो। कस्तो भयो फिलिङ? खतरा भयो। ल, यो भिडियो नि मैले गर्दै थिएँ क्या चाहिँ।
बल्ल रेकर्ड भयो क्या?
होइन।
म लगैदेखि रेकर्ड गरिरहेको थिएँ।
そのままお車を
はい、ありがとうございます。
होस्, म दामी दामी यार, तर डर चाहिँ जिरो रहेछ,
के छ दाजु? हो?
जिरो रहेछ नि त।
आँटी रहेछ यार। युके लौरे नलिएर अनि हाम्रो तिनीहरू लास्ट रिग्रेट फिल भइरह होला नि अहिले होइन तिनीहरूलाई।
हो? केटाहरू उडेको देखेर युके लौरेको त्यो उसलाई चाहिँ
मजा है। त्यो सुरुमा चाहिँ हावाले हान्दा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ त्यो अक्सिजन, तर यो चाहिँ भने चाहिँ आमा अक्लो हुँदो रहेछ नि।
माथिबाट कहाँ यहाँबाट हेर्छु त्यो भन्छ प्लेन देख्दै देख्दैन केटाहरू कहाँ गयो भन्छ।
मजा आउने यार, डेन्जर मजा आएको कसम।
हो? कडा। ल केटाहरू चाहिँ खतरै हानेर आयो।
Catch up later.
Okay.
हामी चाहिँ स्काई डाइभिङ भ्याएर फर्किँदै, तर एक्सपिरियन्स भन्दै त कस्तो थियो अरे?
Oh my god, this is not experience के, यसलाई चाहिँ अनुभव एक्सपिरियन्स भन्दैन के, यसलाई चाहिँ होइन, यसलाई के भन्छ थाहा छ?
ठ्याक्कै यत्रो एकछिन रुक केटा,
म एउटा सजिलो जवाफ दिउँ तपाईँहरूलाई। This is not experience के, this is moment क्या, for forever in the life baby.
Achievement भयो होइन आज चाहिँ खतरै केटाहरू।
This is achievement क्या। Oh my god, that moment.
दामी लाग्यो यार।
Oh
म चाहिँ राइडेन आउँछु अलिकति ब्लड प्रेसर घटाएर।
यार, अलि छिटो आउनु पर्ने थियो है, मेरो सायद फेस पनि देखिन्न होला, म अहिले ड्राइभ पनि हान्दैछु, फेरि चस्मा लगाइरहेको छु, आँखा कमजोर छ हजुर। तर सबभन्दा पहिला एउटा इन्फर्मेसन के हो भने we are back to our city.
およそ1 キロ先、左方 向、福 岡インタ ー出 口です。
राजा चाहिँ जहिले पनि आफ्नै दरबारमा फर्किन्छ भने जस्तो हामी चाहिँ फाइनली फुकुओका आइपुग्न लाग्यौँ। 3 दिने ट्रिप अराउन्ड 2800 भन्छु है म चाहिँ, 2800 किलोमिटर जति चाहिँ 3 दिन ट्रिप हिँड्यो, एडभेन्चर पनि गरियो, रमाइलो पनि गरियो होइन, टुरिस्ट place पनि भिजिट गरियो।
まもなく左方向、福岡インタ ー出口です。その先400 メートルで左方 向です。
12 वर्ष भयो Japan आएको, 12 वर्ष जापान बस्दा सम्मको one of the best trip होइन कि वान अफ the best होइन, सबसे best trip no doubt this time चाहिँ है, एकदम बेस्टै भयो।
左方向です。
यो भिडियो यो सबै चाहिँ डिटेल्स कहाँ के गर्यो सबै सुस्मिता भ्लगमा आउनेवाला छ। तपाईँहरू वेट गर्नुहोस्, भ्लग हेरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, details त्यहाँ हेर्नु होला।
およそ300メ ー トル先、左 方向です。
अझ त्यहाँ पुगेन, केही डिटेल्स पुगेन भने चाहिँ सुभाष पुन कि नभए हाम्रो हरि मगर कि नभए मेरो नाम के हो रे केटा?
まもなく 左方向です。その先400メートルで
के भन्थ्यौ त है?
Raman Rana.
料金所です。
है बनाइदिएको यार, लाई सम्पर्क गर्नु होला है त।
左方 向です。
ल अहिले इन्डिङ भ्लग चाहिँ लास्टमा आउँछ स्पिच चाहिँ है त। सी यु फेरि नेक्स्ट टाइम भन्नु कि सी you later है त।
この先、料 金所です。その先、右方向。
फाइनली हामी चाहिँ हाम्रो घरमा आइपुग्यो। र केटाहरू चाहिँ सामान सामान निकाल्न लाग्छन्। हाम्रो क्याप्टेन साहबले पनि सामान निकाल्नु भएको छ। ल साइको न हितोको त भन्नु पऱ्यो। ल कसरी लास्टको एउटा शब्द
है त। ओ my God, के हो यो, आफ्नै एरियातिर आए जस्तो लाग्यो नि त। के छ हजुर सबैजना, आँखा के भइरहेछ, निन्द्रामा निन्द्रा निन्द्रा लाग्यो जस्तो फिल भइरहेछ। मिस्टर हरिबहादुर घर अगाडि। आमा केटा हो साँच्चीकै 3 दिन ट्रिप गरेर आएकै हो? 3 दिनमा 2800 किलोमिटर गुडेकै हो?
उडेको रहेछ यार,
आमामो यार,
आकाशबाट उडेकै हो, उडेकै हो।
उडेकै हो है, स्काई डाइभिङ
चारवटा पाँचवटा भटभट चढेकै हो, चढेकै हो।
ए चढेकै हो, चढेकै हो, गरेकै हो। यसपालि चाहिँ मान्नै पर्छ है, गएकै हो के हो त होइन।
सुनको मन्दिर गएकै हो, गएकै हो।
3 दिन ट्रिपको अन्तिम पार्ट छ यो भ्लगको होइन। घरमा आइसक्यौँ। 3 दिन अगाडि 7 बजे यही ठाउँबाट फ्लाइट हानेको, आज 3 दिन पछाडि 72 घन्टापछि, 72 होइन, 72 होइन, अलि बढी नै भयो होला, ठ्याक्कै 10 होइन, 10 10:30 भयो चाहिँ हामी ट्याक्क यही ठाउँमा आएर यो इन्डिङ गर्दैछौँ। के छ केटा, 3 दिनको ट्रिप चाहिँ होइन one of the best moment भयो नि त मेरो लागि चाहिँ।
भयो।
12 वर्ष जापान बसाइमा चाहिँ सबसे बेस्ट ट्रिप यो यसपालि भयो। Thank you so much गाइजहरूलाई पनि होइन, मेरो टोलीहरूलाई। लाइफको नयाँ जीवन पनि यात्रा पनि सुरुवात गरिँदैछ, त्यसमै टक्क लाएर यो यात्राले अझै मोटिभेसन गराएको छ, एनर्जी दिएको छ। Let's start new journey, अझै अझै अरू आउँदो दिनमा पनि सँगै यात्रा गरौँला। र सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको अन्तिममा के भन्न चाहन्छु भने सुस्मिता भ्लगलाई चाहिँ फेरि सब्सक्राइब, लाइक, कमेन्ट जे जे हुन्छ मलाई नआएको शब्द पनि तपाईँले हानिदिनुहोस्, कमेन्ट पनि हान्नुहोस्। सुस्मिताजको बुढाजलाई चाहिँ यता सुभाष हुन्छ। अलग ही बंदा है, लेकिन आप फलो करिए भाइ साहब। अब की बार नेक्स्ट भ्लगमा योभन्दा बेस्ट पर्फर्मेन्स सहित चाहिँ हामी आइन्छ। अहिलेको लागि thank you so much for watching this vlog. Bye, see you again है त। ल बाई बाई। हरि बाई बाई गरिदेऊ नि त एकचोटि। ल बाई बाई। अलग ही किसिमको बन्दा है, उधर बैठा है। बाई बाई हजुर। Okay, see you soon.